हेलो साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ साथीहरू? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मेरो रहरको च्यानलमा तपाईँहरूलाई हाम्रो रहर भेनाजुको आज जन्मदिन परेको छ, सावन 6 गते। र मैले आफ्नो श्रद्धा भक्ति अनुसार देवी देवतासँग सुख शान्ति राम्रो स्वस्थ रहोस् भनेर बिहान भगवानको आराधना प्रार्थना गरेँ र सबैले रहर भेनाजुलाई शुभकामना आशिष दिनुहोला साथीहरू। र कुनै एकदम तमझम भव्य किसिमले त मैले मनाउँदिनँ, किनभने रहर भेनाजुको पनि आज ड्युटी र त्यस्तै हो विदेशको भूमिमा है। अब त्यही कारणले गर्दाखेरि मैले आफ्नो चाहेको आफूले इच्छाएको अनुसार अलिकति यसो रमाइलो त गर्नेछु म है। अब मैले के के गर्छु भने खानपिनहरू के के बनाएँ रहर भेनाजुलाई के कसरी उहाँको बर्थडे मनाइदिएँ त भनेर तपाईँहरू हेर्न चाहनुहुन्छ भने मेरो भिडियो अन्तिमसम्म हेरेर आफ्नो मन्तव्य पनि दिनुहोला साथीहरू है त। साथीहरू, यति भन्दै अब रहर दिदीको च्यानलतिर रहर भेनाजुको शुभ दिन, बर्थडे, जन्मदिन मनाउनेतिर लागौँ साथीहरू। साथीहरू, साथै मैले मेरा सम्पूर्ण पितृहरूसँग पनि सधैँ यसरी जल दीप जलाएर आशिष माग्छु। र आज पापाको जन्मदिन भएको हुनाले पनि उहाँहरूबाट पनि आशिष लिँदैछु है साथीहरू। सधैँ हामीहरूको शिरमा हजुरहरूको दाहिने हातै रहोस् सम्पूर्ण पितृहरूमा। यसरी मैले सम्पूर्ण पितृहरूको तस्बिर फोटोहरू राखेको छु साथीहरू। अब एउटा सम्झना मात्रै रहिरहेको छ। यो सबै दिनहरू सबैको अन्त त यही हो भन्दा भन्दै पनि मन अमिलो पिरो भएर आउँदो रहेछ। उहाँ मेरो बुवा हुनुहुन्छ अनि मेरो मामु अनि बिचमा मेरो भदैनी। हुन त मेरो कान्छो दाइको जेठी छोरी हो, तर पनि मलाई भदैनी जस्तो अहिलेसम्म पनि फिल हुँदैन। ऊ यो संसार छोडेर गइसक्यो। ऊ 9-10 महिनाकोदेखि नै हामीसँग बसेको थियो। त्यसैले गर्दाखेरि मेरो बहिनी, मेरो छोरी जस्तो लाग्थ्यो र हामीहरू दुईजना फुपू भदैनीको व्यवहार पनि त्यस्तै नै थियो। तर के गर्नु, माया गर्ने मान्छेलाई छिट्टै भगवान्ले पनि छोडेर लग्दो रहेछ। कोरोनाको बेलामा मेरो भदैनीलाई यसरी नै दैवले छोडेर लगेको थियो साथीहरू। आज उसलाई सम्झिन चाहेँ। सधैँ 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 सबभन्दा पहिला फेसबुकमा जसैको परिवार जोसुकैको बर्थडेमा पनि सबभन्दा पहिला ह्याप्पी बर्थडे भनेर पोस्ट गर्ने मेरी प्यारी भदैनी हो। अब अहिले त छैन, कसैलाई सम्झना याद कसैको छैन, सबै आफै आफैमा मस्त छ। ल, जहाँ छौ तिमी सुख शान्तिसँग बस्नु है नानु। अनि त्यही अनुसार मेरो ससुरा बुवा हुनुहुन्छ। उहाँ सानो रहर भेनाजु 10-12 वर्ष हुँदाखेरि नै जानुभएको रे। उहाँ मेरो सासूमा हुनुहुन्छ, त्यसै गरी उहाँ मेरो आमाजु हुनुहुन्छ। मैले यसरी नै मेरो परिवारहरूलाई सम्हालेर राखेको छु। हाम्रो अन्त पनि यही नै हो। तर पनि के गर्नु रहेन साथीहरू, चित्त बुझाउनै पर्ने रहेछ। सम्पूर्ण पितृहरूले पनि मेरो पापालाई आशिष दिनुहोला। हजुरहरूको सम्पूर्णको आत्माले वैकुण्ठ स्वर्गमा बास लियोस्। हजुरहरूको छोरा मेरो भाग्यले पाएको राम्रो मान्छेको आज जन्मदिन। मम्मी, हजुर नरहे पनि आशिष दिनुहोला।
साथीहरू, मैले यहाँ रहर भेनाजुको केही तस्बिरहरू पनि राखिदिएको छु उहाँको है, आर्मी लाइफको अनि पारिवारिक परिवारहरूसँगको तस्बिरहरू केही मैले राखिदिएको छु। त्यो पनि यसो हेरेर तपाईँहरूले इन्जोय गरिदिनु होला है त साथीहरू। अब तस्बिरतिर लागौँ है, म परिचय पनि गराउँदै तपाईँहरूलाई फोटोहरू देखाउने छु। यहाँ हामी परिवार सबैजना है, यहाँ हाम्रो सबै परिवार, नन्द, हामीहरू छोराछोरीसँग, यहाँ हाम्रो सम्धिनीहरूसँग, यहाँ साथी छोराको बिहामा, अनि यहाँ म र रहर भेनाजु, अनि यहाँ त्यस्तै छोराछोरीसँग, अनि रहर भेनाजु र म, त्यसै गरी यो पनि रहर भेनाजु र म धेरै वर्ष अगाडिको। यहाँ रहर भेनाजु हुनुहुन्छ, यहाँ पनि उहाँ नै हुनुहुन्छ होइन। र यो आर्मीको बेलामा, नेभीको बेलामा बहराइन जाँदाखेरिको, यो पहिला आर्मीमा हुँदाखेरिकै हो। यो तस्बिरहरू चाहिँ मैले मिक्स मार्क्स गरेर राखिदिएको छु उहाँको तस्बिर सम्झनाको लागि। उहाँ पनि धेरै वर्ष अगाडि आर्मीमा कार्यरत हुनुभयो। त्यसपछि फेरि उहाँ सिपमा सिङ्गापुर जानुभयो। यति सानो उमेरमा भर्ती हुनुभएको थियो। निकै दुःख परिश्रम गर्नुभएको थियो। हुन त सबैले नै गर्नुहुन्छ आफ्नो परिवारको लागि। र रहर भेनाजु त एकदमै मान्छे चाहिँ नि सुखी होइन कि दुःखी नै हो। यो हामी परिवार तिहारको, अनि यहाँ मेरो दिदी र भेनाजुसँग, यो रहर भेनाजुको गर्लफ्रेन्ड हिरोइनीहरूसँग, यहाँनिर साथीहरू, यहाँ पनि यो बहराइन हो कि अफगानिस्तान कतातिरको साथीहरूसँग हो। मैले फोटोबाट उहाँको हिरोइन नै होला यो साथी को को हो। पहिला आर्मीमा हुँदाखेरिको तस्बिरहरू, यहाँ के को प्रमाणपत्र पाइराख्नु भएको छ। यो बहराइन नेभीमा जाँदाखेरि, कोही अफगानिस्तानको क्याम्पमा, यो युएसएको बाट काम गर्नुभएको थियो कि क्या हो, मलाई त्यति डिटेल थाहा भएन। पेन्सन आइसक्नु भएर पनि उहाँ सिङ्गापुर अनि बहराइन अनि अफगानिस्तान जानुभयो। यो handsome boy, birthday boy, handsome, मेरो हिरो, मेरो जीवनसाथी, भाग्यले पाएको। यो चाहिँ नि मम्मीको, मेरो सासूमाको कामको बर्खीमा खिचेको तस्बिरहरू, मेरो देवर र रहर भेनाजुको यो दुःखको काम पनि मैले सम्झनाको लागि राखिदिएँ। मेरो देउरानी नानी अनि बाजेले मलाई डोरा बाँध्दै रहर भेनाजु, यो पनि यसो सम्झनाको लागि मैले राखिदिएँ, मेमोरीको लागि। अनि यो मेरो सासूमाको बर्खीको बेलामा, यो भेनाजुको बहराइनको बेलामा हामी सानो छोरा बहराइन, यो भेनाजु र म पहिलोचोटि भेट हुँदाखेरिको तस्बिर है। यो मेरो मम्मीसँग हामी माइतीघर जाँदा, अनि यो पहिलो टिका सासूमाले हामीलाई दसैँको टिका लगाइदिँदै, यो रहर भेनाजुको हिरोइनी। अनि यहाँ पनि रहर भेनाजु नेभीमा काम गर्दा, एयर होस्टेससँग पनि ट्याक्कै फोटो लिइहाल्नु भएछ ह्यान्डसम म्यानले, बर्थडे बोयले। र यहाँ आराम गर्दै पछाडि हिरोइनीहरूको फोटो हेर्नु न, यहाँ मेरो कान्छी छोरी, अनि यहाँ हामी परिवार सबै छौँ, छोरा छोरी, मेरो दिदी, मेरो आमाज्यू सबै यहाँ हिरोइनीसँग। ओ, यहाँ माया बाँड्दै हुनुहुन्छ फेरि। अनि
साथीहरू, यहाँ छोले पाक्दैछ, केराउ, चना, आलुको छोले है, पुरीसँग खानुको लागि। यहाँ छोले पाक्दैछ, छुस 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 गरेर प्रेसर कुकरले पाक्यो पाक्यो, रहर दिदी पाक्यो, अब मलाई उतार्नुहोस्, मेरो यहाँनिर ग्यास अफ गर्नुहोस् भनेर सङ्केत दियो। यो पाकिसकेको छ। मैले अब छोले के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने नै छु साथीहरू। मैले फ्रोजन गरेको चेरी टमाटर, यो पोहोरको हो। अब मैले यसमा टमाटर, प्याज, अदुवा, लसुन राखेर मिठो पिरो भ्यातल, प्याज र टमाटरको भ्यातल अचार बनाउँदैछु साथीहरू। तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। यो पोहोरको है साथीहरू, मैले फ्रोजन गरेर आएको यसरी। तपाईँहरूसँग धेरै भएको गोलभेडाहरू, हरेक तरकारी
कुनै पनि तरकारी यसरी राख्न सक्नुहुन्छ, तर राम्रोसँग धोइधाई गरेर अब यसलाई झस्सै मजासँग पकाउने मात्रै, यसलाई धुने काम गर्ने होइन है। पहिल्यै धोएर ड्राई गरेर तपाईँले फ्रोजन गरेर राख्नुपर्छ। ल है त, अब म पकाउनेतिर लागेँ साथीहरू, ढिलो भइसक्यो। साथीहरू, मैले यहाँ पुरीको लागि आँटा गुनेर राखिसकेको छु। मैले यहाँ अलिकति सेलरोटी पनि बनाउँछु भनेर यहाँ चामल सबै पिसेर राखिसकेको छु है। आज रहर भेनाजुको बर्थडेको लागि। र मैले यहाँ अन्डा करी बनाइदिनुको लागि आलु र अन्डा उसानेर राखिसकेको छु। त्यसैले यहाँ गोलभेडा, प्याज है, अनि खुर्सानी भेतलको लागि ठिक्क पारेको छु। हरियो केराउ पनि हाल्छु। अनि मैले यहाँ हरियो सिमी त्यसै परपर भुटिदिन्छु भनेर यहाँ राखिसकेको छु बनाएर। अब म पकाउनेतिर लाग्छु। त्यसै गरी यहाँ अदुवा लसुनको पेस्ट बनाएको छु। यहाँ ठिक्क ठिक्क तरिकाले पिस्छु मैले चाहिँ नि। अनि यहाँनिर मसला, गरम मसला, धनियाँ, जिरा, धनियाँ, मरी, ल्वाङ, सुकमेल, अग्रम बग्रम सबै मिसाएर, खुर्सानी सबै मिसाएर बनाएको छु। त्यसै गरी मैले यहाँनिर फेरि त्यो पिसेको मसलाको त्यो ब्लेन्डर पनि पिसेर झोल यसरी राखेँ। रहर दिदी लोभी लोभी छ कि सबै त्यसरी पुसपास धोइधाई गरेर पनि राख्छु। ल, अब मैले के के बनाउँछु हेर्दै गर्नु है साथीहरू। पुरीको लागि र सेलको लागि यो तयार गर्दैछु। अब तेल हाल्नु बाँकी छ। अनि यहाँ सिमीको लागि मैले तेल खराइसकेँ। अब म तपाईँहरूलाई पकाएर मात्रै देखाउँछु है। म अलिक व्यस्त व्यस्त भएँ त साथीहरू। ल, अब रेडी गर्दैछु। यहाँ धमाधम पुरी बनाउँदैछु अझै। यसरी अलिकति बनाएर नेक्स्ट डोर नानीहरूलाई पनि दिन्छु। छिमेकी। अझै पुरी पाक्दैछ है साथीहरू। यहाँ यसरी पुरी पाक्दैछ, भुक्क भुक्क परेको पुरी। तपाईँहरूलाई को कोलाई मनपर्छ पुरी भन्नु होला है त। साथीहरू, यहाँ पुरी पाक्दैछ। यी पुरी पनि मजासँग पाक्दैछ र प्याजको भेतल पनि तयार हुँदैछ है। ल, म छिटो छिटो हतार हतार बनाउँदैछु, एक्लै छु साथीहरू। रहर भेनाजु फेरि ड्युटी जानुहुन्छ, 4 बजिसक्यो। ल, फेरि अहिले भेटौँ है त। साथीहरू, मेरो यहाँ अन्डा करी तयार भइसकेको छ। यसमा मैले धनियाँ छरेर अब छिट्टै अब म रहर भेनाजुलाई डिनर दिन्छु। एकदमै ड्युटी जान हतार पनि भइरहेको छ। छिटो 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 गरेको साथीहरू मैले। अन्डा करी तयार भइसक्यो। आज अन्डा करी बनाइदिएको छु रहर भेनाजुको लागि है साथीहरू। त्यसै गरी यहाँ छोले पनि तयार भइसकेको छ, रेडी भएको छ पुरीसँग खानुको लागि। छोले यहाँ रेडी भइसकेको छ प्रेसर कुकरमा साथीहरू। त्यसै गरी यहाँनिर गोलभेडाको र प्याजको भेतल तयार भइसकेको छ। अब म डिनर रेडी पारेर रहर भेनाजुलाई दिन्छु है साथीहरू, बर्थडे बोयलाई दिन्छु। मैले आज यसरी नै पकवानहरू बनाएँ है साथीहरू। पुरी पनि तयार भइसकेको छ। यही पुरी बनाएर रेडी बनाएर मैले राखिसकेको छु। पुरी पनि बनाएको छु छोलेसँग खानुको लागि। मटर छोले, चना छोले, गोलभेडा र प्याजको भेतल, अन्डा करी, भात है। आजको रहर भेनाजुको परिकार मैले हताहत छिटो छिटो यति नै बनाएँ साथीहरू। अब के के गर्छु, तपाईँहरूले हाम्रो पारिवारिक जमघट रमाइलो हेरिदिएर सब्सक्राइब गरिदिनुहोस् नगर्नु भएको साथीहरूले, र आफ्नो मन्तव्य पनि दिनुहोला साथीहरू। साथीहरू, यहाँ रोटी पनि पाक्दैछ, सेलरोटी। तर रहर दिदीले बनाएको सेलरोटी चाहिँ त्यति साह्रो राम्रो पर्फेक्ट चाहिँ नि हुँदैन है। एउटा मेरो रहर मात्रै, मैले सेलरोटी राम्रै बनाउन जान्दिनँ कि। ल, यो सेलरोटी पनि पाक्दैछ यहाँनिर। अब बर्थडे बोयको बर्थडे मनाएपछि खाना तयार हुन्छ। अब हामी के के गर्छौँ तपाईँलाई देखाउँदैछु है। सेलरोटी पनि पाक्दैछ है साथीहरू। यहाँ सेलरोटी पाकेर यसरी मैले राखिसकेको छु। यहाँ सेलरोटी तयार भइसकेको छ। तर मैले चाहिँ एकदमै राम्रो दामी सेलरोटी बनाउन चाहिँ नि जान्दिनँ। मैले बनाएको सेलरोटी यति मात्रै हो है साथीहरू। ल, यहाँ पाक्दैछ सेलरोटी।
रहर भेनाजुको बर्थडे, जन्मदिन यस्तो हुन्छ। रहर दिदीले बनाएको सेलरोटी चाहिँ नि खास राम्रो चाहिँ नि हुँदैन है, यतिको चाहिँ नि हुन्छ। ल, अब यति भयो सेलरोटी। साथीहरू, यहाँ मैले यसरी चिप्स पनि, यसलाई के भन्छ, नली, सानो सानो खालको यो नली पनि मैले यसरी फ्राई गरेर यहाँ राखेको छु खानुको लागि। अब रहर भेनाजु त हतार हतार खाएर जानुभयो। यहाँ अब हामीहरू मिलेर खाने, छिमेकीलाई पनि दिने, आज रहर भेनाजुको बर्थडे भनेर है त साथीहरू। यसरी नै मनायौँ आज रहर भेनाजुको बर्थडे। साथीहरू, मैले त्यो केक नकाट्दाखेरि भिडियो लिनै बिर्सेँ है। ल, Happy birthday to you, happy birthday to you. पापा, यतापट्टि आउनु। Happy birthday to you, Papa. Happy birthday to you.
Happy birthday, uncle.
ल, यो मात्रै फुक गर्नु। पक्नु, सौगातलाई बोलाउँछु म एकछिन। ओ, वाइन त्यहाँ छ नि, वाइन पनि दे। ल पापा।
यो त पोर्ट हो। यो वाइन त।
ठिकै छ, ठिकै छ। ल, वाइन खाने मान्छेलाई वाइन गिफ्ट।
दुईटा बोतल।
ल ल, केक काट्नु।
वाइन पक्रिने तरिका हिजो सूर्य भाइले भन्दै थियो।
कसरी?
ए, त्यो त एकदम प्रोफेसनल वेट्रेस मात्रै।
ल ल ल ल ल, ठिकै, जस्तो भए पनि। ल ल ल ल ल, अब केक काटौँ ल, ढिलो, ड्युटी जाने ढिलो।
ल, 1, 2, 3.
ल, यहाँ माथि। To you.
Happy birthday to you. Happy birthday, dear uncle. Happy birthday to you.
पहिला बाबाले पो खुवाउनु थियो नि। हो।
उहाँलाई होइन, केक अनै होस्, तिमी जाऊ। अनै होस्, अनै होस्। जाऊ, तिमी खुवाऊ, तिमी खुवाइदेऊ, तिमी खुवाइदेऊ, तिमी खुवाइदेऊ बेटा।
म कस्तो खाना यत्रो ठिक छ।
अन्डा खुवाइदिनु, अलिकति खुवाइदिनु। तर आजकल पाउने रहेछ टेस्कोमा मजाले।
हो, ल ल, आँ गर्नु। ल, ह्याप्पी बर्थडे। ल, यस्तै भयो हाम्रो बर्थडे।
किन भाडा नमस्ते?
साथीहरू, यस्तो हतार हतार छ यहाँ। बर्थडे बोय र भेनाजु हतार हतार खाना खाँदै हुनुहुन्छ। ड्युटी।
छुट्टीमा गर्दा पनि हुन्छ।
ल, आजको दिन गरेको रमाइलो हुन्छ नि त, जे जस्तो भए पनि पापा। आजको दिन जस्तो कहाँ हुन्छ त? मलाई त जुन दिन हो त्यही दिन नै गर्न मन लाग्छ। भयो भने त के भयो त? भयो त भयो नि। मैले पकायो अरे, सबै गरेँ, केक पनि काटियो, खाइयो, भइहाल्यो नि। खुसी हुनुहुन्न र? यति पनि thank you गरिदेऊ मामु भनेर खुसी हुनु न।
अर्को छ, अर्को सिफ्ट चाहिँ छुट्टी रहेछ क्या मेरो।
अनि के भयो त, छुट्टी भयो त अन्त? आज भइहाल्यो नि त, आज पो हो त अन्त साउन 6 गते, अनि आजै मनाएको पो रमाइलो हुन्छ होइन त साथीहरू? के कस्तो ल भन्नुहोस् त, तपाईँहरूले पनि कमेन्ट दिनुहोस् है। जुन दिन बर्थडे हो त्यही दिन मनाउने हो खास भन्नु भने। जे जस्तो हुन्छ आफू जन्मेको दिनमै रमाइलो गर्ने हो, जस्तो तरिकाले हुन्छ त्यसै तरिकाले।
ड्युटीले हतार हतार खाना खाएर नखिच न।
खानु सालीहरूले देख्नुहुन्छ नि त कसरी खाँदो रहेछ भने। एन्जु हेर है, तिम्रो भेनाले कसरी खानु हुँदो रहेछ हतार हतार नखिच भन्दै हुनुहुन्छ।
मिलिट्री खुवायो हो।
ल, मैले त्यस्तो दुःख गरेर दिनभरि बनाएको खाना एउटैमा त्यसरी मिक्स गरेर सबै खाइदिनु भयो। ल, फेरि पनि पापा, ह्याप्पी बर्थडे टु you है त।
छुट्टीमा त फेरि भलाद्मी तरिका खान्छ नि।
छुट्टीमा त भलाद्मी तरिकाले खानुहुन्छ अरे, आज चाहिँ ड्युटी भएर हतार हतार खानु भएको अरे है साथीहरू। यस्तै भयो रहर भेनाजुको बर्थडे। मम्मीले भन्नुहुन्थ्यो पहिला पाउँदाखेरि पनि, तपाईँलाई पाउँदा पनि ए चटारो थियो अरे साउनको महिना रोपाइँको। अनि जहिले पनि चटारो नै भएको होला, बर्थडे मनाउने बेलामा पनि त्यस्तै भएको होला सायद। ल ल है त पापा, once again happy birthday to you.
Thank you.
दुई शब्द बोलिदिनु न thank you भन्दै।
Thank you, thank you.
Thank you, दुःख गरेर बनाएकोमा। गर्मी छ, गर्मीमा पसिना त्यो चुहाउँदै पऱ्यो। Thank you भयो।
यस्तो छु म, पसिनै पसिना भएर आज यस्तो भएको थिएँ, एक्लै छु है। अनि रहर भेनाजुको बर्थडे मनाऊ भनेर मनाएको साथीहरू। ल, यसरी नै मनाएँ है मैले आज रहर भेनाजुको बर्थडे। र रहर भेनाजु कति वर्ष पुग्नुभयो होला भन्नु होला।
रिटायर हुनु आँटेको है अब चाहिँ।
रिटायर हुनु लाग्नु भएको अरे, तर पेपरमा चाहिँ नि यङ नै हुनुहुन्छ है।
सबै नभन्नु।
सबै नभन्नु अरे। ए, म त कस्तो पसिनै
सेक्युरिटी कुरा बर्बाद हो।
पसिनै पसिना भएको रहेछ, यस्तो गति भएको रहेछ मेरो त। ल साथीहरू, आजको हाम्रो बर्थडे यस्तै भयो। एनिवे, रहर भेनाजुलाई शुभकामना दिनुहोला भन्दै ल है त, बिदा मागेँ ल। Love you too everyone. Happy birthday to you, Papa. Bye bye. अब बुट कस्दै हुनुहुन्छ रहर भेनाजुले हतार हतार। हेर्नु साथीहरू, बिचरा बर्थडे बोयले बुट कस्दै हुनुहुन्छ है। आर्मीको बुट कस्दै हुनुहुन्छ, जानलाई तयार हुँदै हुनुहुन्छ।
हाँस्नु न बाबा।
हाँस्नु रे।
के गरेर हाँसेको?
ल है। यस्तो हतार, ल हेर्नु है, बर्थडे बोय जानुभयो अब हतार हतार ड्युटी। यस्तै हुन्छ हौ साथी, परदेशी साथीहरू, परदेशी जीवन। के गर्नु मलाई। बाई बाबा। छोरा चाहिँ फुटबल खेल्ने अरे के, फुटबल खेल्न जाँदैछ उसले पापाको कार लिएर। यस्तै हुन्छ कि। मलाई त फेरि आज बर्थडे आज नै मनाउन मन लाग्छ कि, त्यो पछि गरेको चाहिँ अलिक रमाइलो लाग्दैन कि। भ्यायो भने त भ्याइ त हाल्यो नि, होइन र? मैले पकाएर भ्याएँ, केक काट्न पनि भ्यायो, त्यति त हो नि। बाई। अब जानुभयो ड्युटी। यस्तै हो लाइफ, युकेको लाइफ, परदेशी लाइफ हाम्रो यस्तै छ। के गर्नु र है। जमघट नानु अस्ति आएर गयो, पापाको बर्थडेमा छुट्टी छैन भनेर सटरडे नै। बाई। जानुभयो। पर जानुभयो पापा। मैले दिएको बुकी यसरी मिलाएर राखिदिएको छु रहर भेनाजुको बर्थडेको साथीहरू, गुलदस्तामा हालेर, भासमा हालेर यसरी राखिदिएँ। यस्तै भयो आज हाम्रो बर्थडे रहर भेनाजुको साथीहरू। के कस्तो लाग्यो कमेन्ट दिनुहोला है त साथीहरू।
साथीहरू, हामीहरूले रहर भेनाजुको बर्थडे यसरी नै परिवार मिलेर मनायौँ, कुनै रमझम तरिकाले होइन। ड्युटी भएको भएर अलिकति हतार पनि थियो र आज रहर भेनाजुको बर्थडे साउन 6 गते परेकोले मलाई 6 गते नै मनाएको मनपर्छ र मैले त्यसै नै गरेँ। हस् त साथीहरू, नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईँहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्तहरू र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। अनि नि साथीहरू, एक लाइक र कमेन्ट दिन चाहिँ नि नभुल्नुहोला भन्दै अब म तपाईँहरूसँग बिदा लिएँ। बाई साथीहरू, फेरि भेटौँला। बाई।